हेलो नमस्ते, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ आशा राख्दै आजको ब्लग चाहिँ म यहाँबाट सुरु गर्दैछु। आजको ब्लग चाहिँ यो शहीद गङ्गालाल मेमोरियल हस्पिटलबाट चाहिँ मैले सुरु गरेको छु। हामी चाहिँ हिजै मात्रै यहाँ आइपुगेका थियौँ। यहाँ विशेष हाम्रो बाबाको उपचारको लागि हामी आएको छौँ, तर अलिकति समयको ख्यालै नगरिकन आए जस्तो भयो। अहिले चाहिँ जुन डक्टरलाई देखाउनु पर्ने त्यो डक्टरको आज पालो नरहेछ। एकैचोटि आज चाहिँ शुक्रबार भए पनि आइतबार र बिहिबार हुने रहेछ। त्यही भएर एकैचोटि अब आइतबारसम्म कुर्नुपर्ने भयो। हामी चाहिँ अब आजको दिन यतैतिर अब कहीँ जानु पर्ला जस्तो योजना बन्दैछ। आज चाहिँ चेकअप नहुने भयो। यो हस्पिटल जे होस् एकदमै सफा शान्त राम्रो वातावरण छ। तपाईँ देख्न सक्नुहुन्छ यो हस्पिटलको, यो गङ्गालाल मेमोरियल हस्पिटलको यो चाहिँ पुरानो बिल्डिङ हो। यहाँ हेर्नुहोस्, यो चराहरू देख्न सक्नुहुन्छ है। कत्रो मोटो छ कुकुर चाहिँ। तपाईँहरूलाई एक राउन्ड म चाहिँ टुर गराउँछु यो आजको यो। तपाईँहरू के छ, कस्तो छ, कता हुनुहुन्छ होइन? धेरै दिनपछि यो चाहिँ आज फेरि पनि ब्लग लिएर आएको छु म। आज कहाँ कहाँ जाने हो होइन, के गर्ने, यस्तो समय परिस्थितिले मान्छेलाई बाध्य बनाउँछ। अहिले चाहिँ हामी उपचारको क्रममा हामी चाहिँ गङ्गालाल हस्पिटलमा आएको छौँ। हुन त प्रत्येक वर्ष आउनुपर्छ, यसपालि चाहिँ फेरि पनि विशेष उपचार भएको हुनाले हामी चाहिँ यहाँ आएको छौँ। यता देख्न सक्नुहुन्छ फोहोर सबैतिर राम्रो छ यहाँको वातावरण। हेर्नुहोस्, यो ठुलो बिल्डिङ छ, यो पुरानो बिल्डिङ हो होइन। हजुरलाई हेर्नुहोस् राम्रो छ। हो, नयाँ बिल्डिङ चाहिँ उतातिरको हो। यहाँ यो चाहिँ यो हस्पिटलमा आएपछि यो एक खालको आनन्द वातावरण राम्रो छ। यतातिर बस्ने गार्डन कति मजाको छ है। ल हेर्नुहोस्, यो परेवाहरू चराहरू भइरहेको छ। ल हेर्नुहोस् फुल। अनि साथीहरू भन्नुहोस् के छ अहिले? यस्तै छ काठमाडौँतिर चाहिँ यहाँ बिहान पानी परेको थियो, एकदमै मस्त पानी परेको आज राति। तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नु होला है त। मेरो ब्लग कस्तो लाग्छ त्यो पनि। बत्ती र पानी माथि फाल्ने फोहोरावाला हो यो। यो चाहिँ ऊ छैन। ल हेर्नुहोस्, सेतो गुलाब बगैँचाभित्र नबसिदिनु होला। ल हेर्नुहोस् परेवाहरू हेर्नुहोस्। तर यो हेलिप्याड पनि रहेछ यहाँ। यताको दृश्य पनि तपाईँहरूलाई देखाइदिन्छु म। यो हो गङ्गालाल हृदय रोग केन्द्र को यो चाहिँ यो गार्डनमा चाहिँ घुमिरहेको छु म अहिले। देख्न सक्नुहुन्छ तपाईँहरूले। आजको ब्लग मैले चाहिँ तपाईँहरूलाई यहाँबाट सुरु गरेँ। ल हेर्नुहोस्, बाट निस्किने हो, यताबाट बाटो छैन क्या हो। ल यो त इन्डिङ रहेछ पोइन्ट, फेरि फर्किनु पर्यो। हे काठमाडौँको बसाइ कति दिन हुनेछ अहिले ठेकान छैन, सायद त लामै बसाइ होला जस्तो छ यहाँ। यो पहिलाको बिल्डिङ हो, यो पहिला पुरानो बिल्डिङ हो यो हस्पिटलको। अन्त यो तपाईँ पारिपट्टि देख्न सक्नुहुन्छ, योभन्दा यो बिल्डिङभन्दा अझ पारि उतातिर मन्दिर जस्तो, त्यो चाहिँ नयाँ बिल्डिङमा देखाउँछु अहिले तपाईँहरूलाई। तपाईँहरूलाई एउटा चिज देखाउँछु म यहाँ। ल के खाइरहेको छ भाग्यो भाग्यो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बस्न पनि हुन्छ, यहाँ चाहिँ राति पनि बस्छन्। यहाँ हेर्न सक्नुहुन्छ, त्यो टाढा टाढाबाट आएका कोही होटलमा बस्छ, यहीँ हस्पिटलमा पनि बाहिर पनि बस्छ। नयाँ बिल्डिङ यो।
यस्तै छ। आज चाहिँ हाम्रो काम हुने भएन। अहिले अघि त खुलेको थियो, बन्द गरिदिए यतातिर। बिहान म हेरिरहेको छु। सेकेन्ड गेट म चाहिँ निस्किनु लाग्छ है। अब चाहिँ गेटतिर निस्किने हो। यो चाहिँ पहिला नयाँ गेट, नयाँ बिल्डिङको हो। यहाँ पनि छ नि यतातिर। हेर्नुहोस्, यो भनेको बाँसबारी भन्ने ठाउँतिर छ यो। मङ्गलाले हेर्नुहोस्, यहाँ चिया बेच्ने चिया पसल, हेर्नुहोस् चियाको व्यापार गर्नुहुन्छ यहाँ। बाटो काट्नुपर्ने हो, गाडी आएको आएको रहेछ। यो चाहिँ बाँसबारी भन्ने ठाउँमा पर्छ यो। जेब्रा क्रसिङ बाटोको लागि रोकेको छ। ल अब चाहिँ म बिहानको मौसम छ, चिसो मौसम, पानी परेको थियो राति, राम्रै भएको छ मौसम चाहिँ। अहिले चाहिँ म हामी पर चाहिँ आफ्नो होटल छ, त्यहाँसम्म जान्छु म। अब फेरि पनि हामी कहाँ जान्छौँ त्यहाँ भेट्नेछौँ है साथीहरू है। अहिले चाहिँ हामी ठ्याक्कै पशुपतिको गेटमा पुगिसकेका छौँ। पशुपति मन्दिर दर्शन गर्न आयौँ हामी। त्यहाँ काम नगर्ने भएर चाहिँ यहाँ पशुपति गेटमा आएको छौँ। यतातिर पनि अझै हुनुहुन्छ बुवा। पशुपति गेट, पशुपति दर्शन गरेर आज जाने। अब हेर्नुहोस् ल, हेर्नुहोस् यहाँ हेर्नुहोस् है, अब यो फुलमाला बेच्नेहरूको तमासा देख्न सकिन्छ यहाँ। अब ल हेर्नुहोस्,
50को 100को जतिको लगे नि दिन्छु। आउनु न बाबु,
पूजाको सामग्री लिएर हामी चाहिँ हिँड्यौँ। हामी जाने गरेको अवस्था छ। गौशाला, परिवृत गौशाला पशुपति पोस्ट। यता पर्यावरणहरू सीसीटीभी क्यामेराको निगरानीमा छ। फाइनली हामी चाहिँ पूजा गरेर बाहिर निस्किसकेका छौँ। अहिले चाहिँ यसो फोटो सेसनको लागि हामी चाहिँ यता आएको छौँ। आज जे होस् एकदमै भिडभाड छ पशुपति क्षेत्रमा। तपाईँ देख्न सक्नुहुन्छ अझै पनि भित्रको भिड छ होइन, भित्र चाहिँ एकदमै भिडभाड छ एकदम। जय हो पशुपतिनाथ भगवान्। तपाईँहरू पनि दर्शन गराइदिउँ भनेर मैले चाहिँ यो ब्लगमा देखाउन खोजेको हजुरलाई। पशुपतिनाथको यो परिसर लाइनमा लाइन यहाँसम्म छ, यी सबै लाइनै हो यो भित्र जाने लाइन। यहाँ सक्नुहुन्छ तपाईँ। जय हो शम्भु। तपाईँहरू पनि टाढैबाट भए पनि पशुपतिको दर्शन गर्नु होला। जय हो पशुपतिनाथ भगवान्। पूजापाठ गरेर निस्किसकेका छौँ। अब यो चाहिँ निस्किने बेलाको हाम्रो दृश्य हो, तपाईँहरूलाई देखाउँदैछौँ। यहाँ म चाहिँ परेवाहरूको दृश्य देखाउन भने ल हेर्नुहोस्, यति धेरै परेवाहरूलाई आइरहेछ। ल पशुपतिनाथ की जय हो। यति धेरैजना सबै बिचराहरू सबै यो अपाङ्गहरू हुनुहुन्छ यहाँ। ल पूजापाठ गरियो।
अब यो चाहिँ कुपन छ, यो कुपन दिएपछि हाम्रो जुत्ता चप्पल फिर्ता आउँछ। म फिर्ता लिएर आउँछु है। हाम्रो काम भएन भने झाला झेनाको घुमाइ भइरहेछ। अब हिँड्दैछौँ यसो बजार, यो बाँसबारीको वरपर। यो भनेको हस्पिटल भइहाल्यो, पार्किङ स्थल। यस्तो परेवाहरू चरिरहेछ जोरी, परेवाको जोरी छ यहाँ कस्तो खतरनाक। ल यसलाई चाहिँ के भन्छ, ल हेर्नुहोस्। घुमघाम गरिरहेछौँ हामीहरू। यहाँ परेउना एकदम जोडी जोडी छन्। अब झैन कहाँ छ, पानी परिलागो धेरै जाइन, बाटो फेरि बोरिङ हो कि घुमट घुमट। चिड्डी मुस भाग्यो भाग्यो, थुप्रै रहेछन् यहाँ। हेलो गाइज, हामी चाहिँ बाहिर घुम्यौँ, पानी पर्न थाल्यो, त्यही भएर चाहिँ यहाँ फेरि चाहिँ हामी होटलमा आयो। अब आजको ब्लग चाहिँ हामी चाहिँ यहीँ इन्ड गर्छौँ। भोलिको ब्लग कहाँ कहाँ के हुन्छ फेरि पनि तपाईँहरूलाई देखाउनेछु। अहिले ब्लगलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। फेरि पनि भेट्ने बाचाका साथ अहिले बिदा हुन्छ। हवस् त, बाई बाई, नमस्ते,